दर्शक महानुभावहरू नमस्कार, यो मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज पुस 22 गते मंगलबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम साथै आजको मौसमबारे विशेष जानकारी, अन्तरिम सरकारका काम कारबाही, भ्रष्टाचारका फाइलहरू कुन कुन दलका कुन कुन नेताका खोलिए त अहिलेसम्म, र फागुन 21 गतेको निर्वाचन आउन मात्रै 58 दिन बाँकी, के कसरी तयारी गर्दैछ निर्वाचन आयोग, यसबारेमा पनि विशेष अपडेट। रासोपाको सङ्कट पार मिल्यो समानुपातिक सूची, एजेन्डा र भागबण्डा पनि मिल्यो। नयाँ पुस्ताको हातमा शासन गए मुलुकले लय समात्छ प्रधानमन्त्री सुशीला कार्की। वैदेशिक रोजगारीमा 150 भन्दा बढी देश जान्छन् नेपाली कामदार। पुराना दलका नेताप्रति रवि लामिछानेको कटाक्ष, खाल्टो ठुलो खन्नुभयो नपुरी सुखै छैन। प्रचण्ड मार्फत भारतको सन्देश, लोकतन्त्र जोगाउने हो भने दलहरू चुनावबाट पन्छिन मिल्दैन। खड्का रमेश लेखक र ओलीबीच भेटवार्ता, राष्ट्रिय सभामा चार दलबीच सिट बाँडफाँडको सहमति। केपी ओलीमाथि लगाइएको स्थान हत अन्तत फुकुवा। नेकपा एमाले चुनावी प्रचारमा अब देशव्यापी रूपमा जाने तयारीमा। माधव कुमार नेपालको पार्टी खारेज गर्न ओलीले सर्वोच्चमा दिएको रिट अन्तत खारेज। प्रचण्ड भन्छन् हामीलाई सरकारबाट जबरजस्ती लखेटेको परिणाम दुई ठूला पार्टीले भोगिरहेका छन्। संस्थापन पक्षको काठमाडौँ नआउन उर्दी। गगन थापा पक्ष भन्छ हल मिलाइसक्यो, भिरकुटी मण्डपमा आउनुहोस्। निर्वाचनमा तालमेलको खोजी देउबा ओलीसँग मिल्ला कि प्रचण्डसँग। अप्ठ्यारोमा कुलमान घिसिङ। 91 केन्द्रीय सदस्यलाई कसरी व्यवस्थापन गर्ला? नेपाली काङ्ग्रेसको निष्कर्ष, राष्ट्रिय सभामा तालमेल नगरे परिणाम आउँदैन। सामाजिक सद्भाव कायम राखी निर्वाचनलाई सघाउन प्रधानमन्त्री सुशीला कार्कीको सबै दललाई आग्रह। निर्वाचन खर्च बाँडफाँड गर्दै सरकार, निर्वाचन आयोग र गृहलाई 17 अर्ब स्वीकृति। बालेन्द्र शाहसँग एकीकरण गरेपछि रासोपाको मधेसमा जनादर बढ्ला कि घट्ला? रवि लामिछानेको प्रतिबद्धता पपुलिस्ट र अपरिपक्वता भनेर गाली गर्नेहरूको चाङमा टेकेर समृद्धिको सपना पूरा गरौँ। र वीरगञ्जमा कर्फ्यू उल्लङ्घन गरी गोली हान्न सुरक्षाकर्मीलाई गृह मन्त्रालयको आदेश। मुलुकलाई उचाइमा लैजान नयाँ पुस्ता सक्षम छन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले सामाजिक सद्भाव कायम राखी शान्तिपूर्ण निर्वाचनका लागि सघाउन सबै पक्षलाई आग्रह गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले अहिले मुलुकको अवस्था निकै संवेदनशील रहेको भन्दै निर्वाचनको राष्ट्रिय कार्यभार पूरा गर्ने पर्ने भएकाले समाजका सबै पक्षलाई संयमित, सहिष्णुता र सद्भाव कायम राख्न आग्रह गरेका हुन्। पूर्व सांसद मञ्चको एक प्रतिनिधि मण्डलले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुगेर प्रधानमन्त्री कार्कीसँग भेट गरेको थियो। सोमबार साँझ भएको भेटमा प्रधानमन्त्री कार्कीले मुलुकको अवस्था निकै संवेदनशील छ भनेर बताएका छन्। प्रधानमन्त्री कार्कीको सचिवालयका अनुसार उनले भनेका छन्, प्रत्येक नेपाली नागरिकले यो देश मेरो पनि हो भन्ने जिम्मेवारी बोधका भूमिका खेल्नुपर्छ। समाजमा शान्ति र सद्भाव कायम राख्दै स्वच्छ र भयरहित निर्वाचन सम्पन्न गर्नका लागि सबैको जिम्मेवार भूमिका आवश्यक छ। यसका लागि भूमिका खेलिदिन पूर्व सांसद मञ्चको एक प्रतिनिधि मण्डललाई समेत प्रधानमन्त्री कार्कीको आग्रह छ। निर्वाचनका लागि सबै राजनीतिक दलहरू तयार भइसकेको र अब मतदाता शिक्षामा सबैले काम गर्नुपर्नेमा पनि प्रधानमन्त्री कार्कीले जोड दिएका छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार प्रधानमन्त्री कार्कीले भनेका छन्, निर्वाचन त हुन्छ नै, अब यो निर्वाचनले मुलुकलाई निकास पनि दिनुपर्छ। नयाँ पुस्ताको हातमा मुलुकको शासन व्यवस्था गएमा मुलुकले पक्कै लय समाउनेछ। भेटमा मञ्चका अध्यक्ष ओमप्रकाश श्रेष्ठ मुलुकका सामु निर्वाचन निकासको एकमात्र लोकतान्त्रिक विकल्प रहेकाले यसमा सरकार सफल हुनुपर्नेमा जोड दिएका छन्। निर्वाचनको वातावरण बन्दै गइरहेको भन्दै सरकारले निष्पक्ष रूपमा निर्वाचन गराउनु पर्ने उनको माग छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालबाट वैदेशिक रोजगारीका लागि 150 भन्दा बढी देशमा नेपाली जाने गरेका छन्। नेपालमा राम्रो रोजगारीका अवसर नहुनु, पर्याप्त रोजगारी नहुनु जस्ता कारण पछिल्ला दशकमा धेरै नेपालीले वैदेशिक रोजगारीमा जाने गरेका छन्। नेपाल सरकारले वैदेशिक रोजगारीका 110 देश खुला गरेको छ, तर नेपाली भने 150 भन्दा बढी देशमा गएर काम गर्दै आइरहेका छन्। पछिल्लो समय युरोपका देश नयाँ श्रम गन्तव्यका रूपमा धेरै नेपालीको रोजाइमा पर्ने गरेको छ।
राम्रो तलब तथा सेवा सुविधा, सामाजिक सुरक्षा तथा मानव अधिकारका दृष्टिकोणले राम्रो मानिएका युरोपका विभिन्न देश नेपालीको रोजाइमा पर्ने गरेका छन्। ती देशमा मलेसिया तथा खाडी भन्दा बढी शुल्क तिरेर पनि जान मरिहत्ते गर्ने नेपालीको संख्या बढेको छ। जबकि सरकारले युरोपेली देशमा संस्थागत श्रम स्वीकृति दिने गरेको छैन, तर पनि श्रमिकहरू व्यक्तिगत श्रम स्वीकृति लिएर जाने गरेका छन्। पछिल्ला 5 वर्षमा 18,81,232 जना पहिलो पटक श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका छन्। त्यही अवधिमा 12,67,446 जनाले पुनः श्रम स्वीकृति लिएका छन्। यसरी हेर्दा 5 वर्षमा 31,48,678 जना वैदेशिक रोजगारीमा गएको तथ्याङ्कमा देखिएको छ। केही वर्ष अघिसम्म मलेसिया तथा खाडी मुलुक नेपालीका लागि रोजगारीको केन्द्रबिन्दु हुने गर्थ्यो, तर पछिल्लो समय भने युरोपेली देश समेत नेपालीको रोजाइमा पर्ने गरेको छ। गत आर्थिक वर्ष 2081-82 मा युरोपका 44 देशमध्ये 29मा 28,575 नेपाली वैदेशिक रोजगारीमा गएका थिए। त्यस्तै 2082-2081 मा 24,067, 2079-80मा 21,984, 2078-79मा 21,896 र 2077-78मा 5,134 जना युरोपियन देशमा गएका थिए। पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्दा 1,01,656 जना नेपाली युरोपेली देशमा काम गर्न गएका छन्। पछिल्लो वर्ष युरोपेली देशतर्फ नेपाली श्रमिकको आकर्षण तीव्र रूपमा बढिरहेको छ, तर त्यसलाई व्यवस्थित गर्न सरकार अझै प्रभावकारी रूपमा सक्रिय हुन सकिरहेको छैन। श्रम तथा आप्रवासन विज्ञ रामेश्वर नेपालले युरोपमा बढ्दो आकर्षणलाई राज्यले व्यवस्थित गर्नुपर्ने बताएका छन्। नेपालले बेलायत, जर्मनी लगायत केही युरोपेली देशहरूसँग श्रम सम्झौता गरेको छ। सोही अनुसार बेलायतमा गत वर्ष 45 नर्स रोजगारीका लागि समेत गएका थिए। ती प्रयास सकारात्मक भए पनि व्यवहारिक रूपमा ती सम्झौताबाट नेपाली श्रमिकले लाभ लिन नसकेको नेपालको भनाइ छ। नर्सिङ क्षेत्रमा सीमित बेलायती सम्झौता प्रभावकारी हुन सकेन। जर्मनी तथा केही पूर्वी युरोपेली देशसँग पनि सम्झौता भएका छन्, तर त्यसको प्रभाव देखिएको छैन। सन् 2023 देखि नै युरोप जाने नेपालीको संख्या लगातार बढिरहेको छ। खाडी, गल्फ र मलेसियामा मात्र केन्द्रित भइरहेको वैदेशिक रोजगारी पछिल्लो समय भने युरोपतर्फ आकर्षित हुँदै गइराखेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकी सिफारिसमा जेन्जी आन्दोलनपछि अन्तरिम सरकार बनेको दावी दोहोऱ्याएका छन्। दिल्लीमा आयोजित एकता सन्देश सभा तथा साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा प्रचण्डले यस्तो बताएका हुन्। प्रचण्ड यही कार्यक्रममा सरिक हुन भन्दै हिजो आइतबार मात्रै भारत प्रस्थान गरेका थिए। 26 गते राति म र कमरेड माधव कुमार नेपाल हामी दुईजनालाई राष्ट्रपति निवासमा बोलाएपछि हामीले रातभर धेरै मेहनत गरेर यो संशयको वातावरणलाई निवारण गर्ने र देशलाई बिस्तारै नर्मल सिचुएसनतिर फर्काउन मेहनत गर्यौं। सोमबार उक्त कार्यक्रममा सम्बोधन गर्दै प्रचण्डले भने, अन्तत अन्तरिम सरकार गठन गर्ने भयो। त्यति बेला पनि काम चलाउ चाहिँ केपी शर्मा ओली नै थिए। उनकै सिफारिसमा सुशीला कार्कीको नेतृत्वमा सरकार बनाउने समझदारी भएको प्रचण्डको दावी छ। तैसहित त्यसपछि अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा संसद विघटन भएको प्रचण्डले बताए, तर संसद विघटन गर्ने सहमति भएको थिएन, आआफ्ना सोच थिए। राष्ट्रपतिले परिस्थितिलाई हेरेर सुशीला कार्कीको सरकारको सिफारिसमा संसद विघटन गरेर चुनावको मिति घोषणा गर्ने काम भएको प्रचण्डको भनाइ छ। भारतको दिल्लीमा पुगेर प्रचण्डले ठूला दलहरूले आफूलाई लखटेको भन्दै लखटेको अनुभव अहिले भोगिरहेको र लखट्नुको कारण के हो भन्ने कुरा पनि बुझिसकेको उनको भनाइ छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले देशभित्र र बाहिर पनि राम्रो गर्न खोज्दा खोज्दै दुईवटा पार्टीले सहन नसकेर बाहिर जान बाध्य पारेको आरोप लगाएका छन्। नेपाली समाज भारतको आयोजनामा नयाँ दिल्लीमा सोमबार आयोजित एकता सन्देश सभा तथा साक्षात्कार कार्यक्रममा बोल्ने क्रममा प्रचण्डले राम्रो काम गर्न खोज्दा खोज्दै संविधान मिचेर लोकतन्त्रको मर्म विपरीत गरेको कामको परिणाम घातक हुन्छ भनेको समेत अहिले भोगेको उनको भनाइ छ। उनले भने, नेपालीहरूको मनमा निकै ठूलो सन्तास भएको थियो। राज्यविहीनता जस्तो जसरी लुटपाट, आगजनी र विध्वंस मचिएको थियो त्यो असली जेन्जीहरूको हातबाट भएको थिएन। भदौ 23 र 24 गते निकै ठूलो डिजाइन थियो, निकै ठूलो घुसपैठ र डिजाइनका साथ भएको पनि उनको दावी छ। आइतबार दिल्ली प्रस्थान गरेका प्रचण्ड सोमबार फर्किने कार्यक्रम थियो, तर प्राविधिक कारणले आज मंगलबार मात्रै फर्किने प्रचण्डको सचिवालयले जनाएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्वाचनमा तालमेलको खोजी देउबा ओलीसँग मिल्लान् कि प्रचण्डसँग? आसन्न निर्वाचनलाई लक्षित गर्दै दलहरूबीच गठबन्धनका लागि छलफल सुरु भएको छ। पुराना र नयाँ सबै दलहरू चुनावी नतिजा पक्षमा पार्न गठबन्धनको रणनीति अख्तियार गरिराखेका छन्। यो बीचमा दलहरूबीच एकता र सहकार्यका प्रयासहरूले तीव्रता पाएको छ। नेपाली कम्युनिस्ट पार्टीले राष्ट्रिय सभाको निर्वाचनमा तालमेल गर्न नेकपा एमालेसँग छलफल सुरु गरेको छ। 11 माघमा हुने राष्ट्रिय सभाको निर्वाचनमा जान नेकपाले एमालेसँग संवाद गरिरहेको हो। आइतबार भारतको राजधानी दिल्ली पुगेका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएपछि नेपाली राजनीतिमा नयाँ तरङ्ग उत्पन्न भएको छ। उक्त भेट राष्ट्रिय सभाको निर्वाचनमा मिलेर जाने विषयमा केन्द्रित रहेको नेताहरूले बताउने गरेका छन्। भेटवार्ताबारे जानकार एक नेताका अनुसार अहिले निर्वाचनको तयारी चलिरहेको छ, त्यसैको लागि भेटघाट भएको हो। राष्ट्रिय सभाको निर्वाचनको लागि कुरा भएको छ। एमाले र नेकपाका दोस्रो तहका नेताहरूबीच छलफल भएपछि अध्यक्ष केपी शर्मा ओली र संयोजक प्रचण्डबीच भेटघाट भएको पनि स्रोतले दावी गर्ने गरेको छ। राष्ट्रिय राजनीति, राष्ट्रिय सभा, प्रतिनिधि सभा र संसद पुनर्स्थापना भएमा कसरी जाने भन्ने बारे ओली र प्रचण्डबीच छलफल भएको एमाले उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले बताए। उनले भने, दुई शीर्ष नेताहरूबीच एक विषयमा मात्र छलफल हुँदैन, देशको राजनीतिक परिस्थितिका बारेमा छलफल हुन्छ। अब कसरी जाने भन्ने बारेमा पनि छलफल हुन सक्छ। राष्ट्रिय सभा, प्रतिनिधि सभा, सिङ्गो निर्वाचन र संसद पुनर्स्थापना भएपछि कसरी जाने भन्ने बारेमा पनि छलफल भएको छ। नेकपा एमाले सचिव महेश बस्नेतका अनुसार ओलीसँग प्रचण्डले राष्ट्रिय सभा र प्रतिनिधि सभामा मिलेर जाउँ भन्ने प्रस्ताव गरेका छन्। उनका अनुसार ओलीले संसद पुनर्स्थापनाका विषय।